सबैलाई नमस्ते। हामी आज यो स्यार्गा नाच्ने क्रममा चाहिँ बिहान 6:30 बजीदेखि नाच्दै जाँदाखेरि अहिले पनि करिब करिब 6, 6:30 नै बजिसकेको होला। स्यार्गा नाच के हो भन्ने कुरा चाहिँ मैले दिउँसो टिकटक लाइभमा चाहिँ मैले केही जे जति जानेको थिएँ त्यो मैले भनेको थिएँ, टिकटक लाइभमा थिएँ म। बिहान हामीले स्यार्गा नाच्न आउँदाखेरि यसरी यो चाहिँ सेलदुङ दिने भन्छ र बिहान दिइसकेपछि बेलुका पनि यो दिने क्रम चाहिँ दिएर चाहिँ फेरि टुङ्ग्याउनु पर्ने हुन्छ है। यो चाहिँ यहाँ चाहिँ हाम्रो अब स्यार्गा टोलीहरू यो चाहिँ अहिले सेलदुङ दिनको लागि रेडी भइरहेको छ है। यसरी सेलदुङ दिने काम चाहिँ हाम्रो अब यो लास्टमा भइसक्यो। बिहान सेलदुङ, त्यसपछि हाम्रो विभिन्न अब त्यहाँ वेदहरू हुन्छ, त्यो वेदअनुसार चाहिँ हामीले गाउने, नाच्ने अथवा भनौँ न पितृ तार्ने कार्यक्रम हाम्रो पुरा भइसकेपछि पितृलाई हामीले आफ्नो ठाउँमा तारिसकेको अवस्था। र त्यसपछि अहिले चाहिँ यो लास्टमा फेरि सेलदुङ दिने भन्छ यसलाई चाहिँ। सेलदुङ भने अब अन्तिम बिदाई, उहाँको लागि बिदाई, हाम्रो पितृको लागि अन्तिम बिदाई है। यो भन्दाखेरि मलाई अब अलिकति अप्ठ्यारो लागिरहेको छ, किनभने पितृ बिदाई भएपछि पर्ने मान्छेलाई कति गाह्रो हुन्छ, त्यो मैले परिरहेको छु, मलाई परिरहेको छ, परेको हो, मैले भोगेको हो, होइन। यस्तै कुराहरू चाहिँ अब हुन त यो चाहिँ पितृ तार्ने कार्यक्रम हाम्रो गुरुङ संस्कार संस्कृति अनुसार, रीतिरिवाज अनुसार चाहिँ यो नगरी नहुने कार्यक्रम हुन्छ है। यसमा चाहिँ लास्टमा चाहिँ यो भइरहेको छ, हेर्दै गर्नु होला है त। तपाईँलाई मैले जस्ताको तस्तै यो हाम्रो गुरुङ संस्कार कल्चर, यो गुरुङ कल्चर, नेपालको चाहिँ गुरुङ कल्चर मध्येमा चाहिँ पर्ने एउटा चाहिँ तपाईँलाई कल्चर चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एक क्लिकको भरमा चाहिँ तपाईँहरूलाई चाहिँ यो कल्चर हेर्न पाउने गरेर चाहिँ मैले भिडियो बनाइरहेको छु है। भिडियो लिएर आनन्द लिनुहोला, रमाइलो गर्नुहोला है। भिडियो अब बनाउँदै गर्दा अलि लामो नै हुन्छ, त्यसले गर्दाखेरि अलिकति मैले यसलाई चाहिँ मिनिमाइज अथवा छोटकरीमा बनाउने निर्णय गरेको छु। त्यसले गर्दाखेरि है, आगामी भिडियोहरूमा पनि, आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै मसँग जोडिँदै जानुहोला। अहिलेको लागि म छुट्टिन चाहेँ। हस् त, धन्यवाद।